परिस्थिति उल्टो पर्यो ढाँटी मलाई नभन्नु है, परिस्थिति उल्टो पर्यो ढाँटी मलाई नभन्नु है, मिठो खोज्दा जुठो पनि चाटी मलाई नभन्नु है। नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीको यो बिल्कुल पृथक प्रस्तुति कार्यक्रम साहित्य सागरमा म कार्यक्रम प्रस्तोता अनिसा थापा। कार्यक्रम साहित्य सागर शनिबार आउने गर्छ। हामी साहित्यकारहरूसँग भलाकुसारी गर्ने गर्छौँ। आज यसै भलाकुसारी अन्तर्गत कुराकानीको लागि स्टुडियोमा तमतयारी अवस्थामा आइसक्नु भएको छ। उहाँको नाम हो विष्णुदेवी तिवारी। धेरैले उहाँलाई विष्णु तिवारी उषा भनेर पनि चिन्नुहुन्छ। र विष्णु तिवारी उषा विक्रमसम्म 2036 साल 3 महिना 29 गते जन्मिनु भएको थियो र उहाँ चाहिँ शिलोङ भारतमा जन्मिनु भएको मान्छे, भारतीय साहित्यमा पनि उत्तिकै कलम चलाउनुहुन्छ। त्यसै गरी उहाँले नेपाली साहित्यमा दिनुभएको योगदान पनि निकै नै अतुलनीय रहेको छ। अब लगभग उमेर छिप्पिसकेको छ, फेरि पनि उत्साह, उमङ्ग, जोस उस्तै हामी देख्न सक्छौँ। विष्णु तिवारी उषा धेरैले चिनेको नाम पनि हो, चितवनको लागि परिचित नाम पनि हो। र विष्णु तिवारी उषाका धेरै थुप्रै गजल सङ्ग्रहहरू छन्, कविता सङ्ग्रहहरू पनि रहेका छन्। त्यस्तै गरी धेरै थरी पुरस्कारबाट विभूषित पनि हुनुभएको छ, धेरै थरी पुरस्कारबाट सम्मानित पनि हुनुभएको छ। म सरसरी उहाँका कृतिहरूको नामावली वाचन गर्न चाहन्छु। उहाँका प्रकाशित कृतिहरूमा धुमिल धुमिल सपनाहरू रहेको छ, नेपाली गजल सङ्ग्रह हो, 2068 सालमा निकाल्नु भएको। त्यसै गरी यो कस्तो तलतल हो, नेपाली गजल सङ्ग्रह 2071। त्यसै गरी मेहफिल हिन्दी गजल सङ्ग्रह 2076 सालमा निकाल्नु भएको। उहाँले नेपाली हिन्दी दुवै विधामा कलम चलाउँदै आइराख्नु भएको छ। एकदमै अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। यति बेला उहाँको प्रकाशोन्मुख कृतिहरूको विषयमा पनि थोरै जानकारी गराउन चाहन्छु। नेपाली कविता सङ्ग्रह उस्तै छ वर्तमान शीर्षकको पनि आउँदैछ। त्यसै गरी चिटिङ नेपाली कथा सङ्ग्रह, त्यसै गरी वाइ मौलिक नेपाली उपन्यास पनि अब बजारमा आउँदैछ। त्यसै गरी उहाँका चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित हुनुहुन्छ। उहाँका पुरस्कारहरूको सरसरी नामहरूले वाचन गर्दैछु। भानुभक्त स्वर्ण पदक 2070 नेपाल सरकार, त्यसै गरी विश्वनारी नेपाली साहित्य पदक 2070 त्रिमूर्ति निकेतन काठमाडौँको रहेको छ। त्यसै गरी राजकुमार स्मृति मातृभूमि सम्मान पुरस्कार 2074, त्यसै गरी रहेको छ नीलकण्ठ स्मृति पुरस्कार 2079 नीलकण्ठ स्मृति साहित्य प्रतिष्ठान चितवन। त्यसै गरी विद्या वाचस्पति उपाधि विक्रमसम्म 2072 फाल्गुन 8 गते, यो चाहिँ विक्रमशिला हिन्दी विद्यापीठबाट चाहिँ सम्मानित हुनुभएको थियो। त्यसै गरी शब्द मधुकर सम्मान, त्यसै गरी बेटी प्रतिभा सम्मान भारत। उहाँ धेरै पुरस्कार धेरै सम्मानबाट पनि पुरस्कृत भइसक्नु भएको छ। हामी आज उनै विष्णु तिवारी उषा, जसलाई नेपाली साहित्य हिन्दी साहित्यमा उत्तिकै चिन्ने गरिन्छ, उत्तिकै परिचित नाम हो, आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ विष्णुजी यहाँलाई कार्यक्रममा। स्वागत छ उषाजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आजभोलि दिनहरू कसरी व्यतीत हुँदैछन्?
आजभोलि बढी त साहित्यिक यात्रा नै भइराखेको छ, साथसाथै साहित्य लेखन, विशेष गरेर अनुवादमा चाहिँ अहिले बढी झुकाव छ।
नेपाली हिन्दी दुवै विधामा चाहिँ कलम चलाउनुहुन्छ। नढाँटी भन्नुपर्दा मनको आनन्द चाहिँ कुन विधामा कलम चलाउनु हुँदो रहेछ?
चलाउँछु, दुवैमा हुन्छ। मलाई दुवै भाषा प्यारो छ, किनभने हिन्दी पनि जहाँ म जन्मिएँ त्यहाँ पहिलोपटक हिन्दी भाषा नै सुने, त्यस कारणले हिन्दी भाषा प्यारो छ।
दुवैमा हुन्छ।
अब नेपाली त मेरो मातृभाषा भइहाल्यो, मेरो आफ्नो भाषा भयो, त्यो पनि प्यारो छ, दुवै उस्तै लाग्छ।
के रहेछ साहित्य, के रहेछ, कसरी बुझ्नुभयो साहित्यलाई?
साहित्य एउटा समाजको ऐना हो, त्यसरी बुझ्छु। साहित्यले समाजलाई एउटा मार्गनिर्देश गर्छ, अब बुझ्नेलाई, नबुझ्नेलाई फेरि भन्न सकिँदैन। तैपनि साहित्य चाहिँ एउटा समाजको मार्गनिर्देश गर्ने एउटा चाहिँ बाटो हो भन्छु म चाहिँ।
त्यसमाथि पनि गजलमा कलम चलाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, अन्य विधामा पनि कलम चल्छन्। नढाँटी भन्नुपर्दा आनन्द चाहिँ कुन विधामा कलम चलाउँदा लाग्दो रहेछ?
गजलमै लाग्छ
गजलमै लाग्छ।
एकदम।
गजल चाहिँ कस्तो हुनुपर्छ तपाईँको नितान्त व्यक्तिगत सोचमा?
गजल अहिले त यस्तो सिचुएसन, यस्तो अवस्था आयो कि जसले पनि गजल भनेर लेखिरहेका हुन्छन्, तर त्यो गजल भइरहेको हुँदैन।
हजुर।
गजलको आफ्नो एउटा सीमा छ, एउटा संरचना छ, त्यो संरचनाभित्र बसेर लेख्नु पर्यो। विशेष गरेर रदिफ र काफिया गजलका मुटु नै हुन्। त्यसको साथसाथै जस्तो कि लयात्मक र गायात्मक भयो भने अति नै उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ, किनभने म गुनगुनाएर नै लेख्छु प्रायः जसो गजल। त्यसो त वाचन गरेर पनि सबैको दर्शक श्रोताको मन जित्ने गजलहरू धेरै लेखिएका छन्।
पक्कै पनि।
म चाहिँ बढी लयात्मक नै लेख्ने कारणले चाहिँ गजल चाहिँ लयात्मक, गायात्मक र गजलको संरचनाभित्र हुनुपर्छ र विशेष गरेर भाषा बिग्रिनु भएन।
संरचनाभित्र रहनु पर्यो, भाषा बिग्रिनु भएन र गजलमा चाहिँ हुन्छ नि लयात्मक नभएर कहिलेकाहीँ लयभन्दा बाहिर गए पनि भाषा बिग्रिएन भने ठिकै।
भाषा बिग्रिनु भएन। जुन रचनाले मान्छेको मन मुटुभित्रै छोएर जसलाई टच गर्छ, त्यो एउटा के भन्छन् त्यसलाई, त्यो किसिमको गर्न सक्ने शब्द शक्ति, त्यो कलात्मक शक्ति गजलमा हुनु पर्यो।
प्रहार गर्छ। गजलमा काफियाका विवादलाई चाहिँ कसरी लिनुहुन्छ विष्णुजीले, उषाजीले?
यस्तो छ, कतिपय काफिया त मेल खानै पर्छ। काफियामा कतिपयले एक अक्षरीय काफिया पनि लेख्नु भएको छ, त्यो पनि मिल्दैन भनेर काहीँ विधानमा छैन। तर धेरै जसो त काफिया भङ्ग भएका गजलहरू पनि छन् है। त्यसमा चाहिँ त्यो चाहिँ गजल होइन कि मेरो विचारमा मैले अहिलेसम्म पढेको अनुसार, बुझेअनुसार गजल भनेर पढ्न थालेको धेरै वर्ष भयो, लगभग 25 वर्ष लाग्यो मेरो अनुभवमा। तर अझै पढ्दैछु, सिक्दैछु, म त्यस्तो गजलको विज्ञ होइन। तथापि काफिया चाहिँ मिल्नै पर्छ, अन्त्यानुप्रास चाहिँ मिल्नै पर्छ। अन्त्यानुप्रास नमिलेको चाहिँ गजल गजल बन्दैन।
एउटा गजल सुनाउनु यस समयमा।
ल यही सुनाउँछु। यो गजललाई मैले पनि एक दुई पटक गाएको छु र विशेष गरेर मेरो यो कस्तो तलतल हो गजल सङ्ग्रह विमोचनको समयमा चाहिँ सपना रैला बहिनीले चाहिँ यो गजललाई गाएकी थिइन्। उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो। उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो। झुकेर पिएको, झुकेर पिएको शराबले पागल बनायो, पागल बनायो। उनीसँगको यो तिमी थियौ म थिएँ, जीवन सार्थक थियो। तिमी थियौ म थिएँ, जीवन सार्थक थियो। आज तिम्रै, आज तिम्रै, आज तिम्रै, आज तिम्रै, आज तिम्रै अभावले पागल बनायो, पागल बनायो उनीसँगको यो।
पागल बनायो।
अब एउटा शेर सुनाउँछु अन्तिम। प्रेम अन्धो हुन्छ भनेर भन्ने गर्छन् सबै, प्रेम अन्धो हुन्छ भनेर भन्ने गर्छन् सबै। सायद यसकै, सायद यसकै, सायद यसकै, सायद यसकै, सायद यसकै तनावले पागल बनायो, पागल बनायो, उनीसँगको यो लगावले पागल बनायो, पागल बनायो।
आहा। उनीसँगको लगावले पागल बनायो।
धन्यवाद।
साँच्ची नै प्रेम के रहेछ उषाजी?
प्रेम त एउटा मिठो परिकल्पना हो। प्रेम बिना त यो संसार चलेको छैन र चल्दैन पनि। विशेष गरेर मैले प्रेमका गजलहरू, प्रेमका सिर्जनाहरू त्यति कोर्दिनँ, तर कहिलेकाहीँ अक्कल झक्कल आइदिन्छन्।
तर निकै मिठो, निकै मिठो।
यो चाहिँ मलाई मिठो लाग्छ एकदम, र म आफै गुनगुनाउन मिठो लाग्ने भएर।
गुनगुनाउनु पनि हुन्छ। जसले गुनगुनाउन सक्नुहुन्न तर शब्दको खेती एकदमै राम्रो गर्नुहुन्छ, एकदम राम्रोसँग लेख्नुहुन्छ, उहाँहरूको लागि चाहिँ सजेसन के छ? त्यसरी लेखेर पनि अगाडि जान सकिन्छ। कतिपय उदाहरणहरू पनि छन् नि त, त्यसरी लेखेर पनि त धेरै वाइ वाइ कमाएकाहरू पनि छन्, उहाँहरूलाई के छ तपाईँको सजेसन?
छन्। यस्तो छ अनिसाजी, के हो भने गजल लेखेर गाउनै पर्छ, त्यही लेखकले गाउनुपर्छ भन्ने छैन। गायकहरू छन्, गायकहरूको काम गाउने हो।
छन्।
लेखकले नगाए तापनि उहाँहरूले राम्रो उत्कृष्ट गजलहरू लेखेका उदाहरण पनि छन्। लेख्न सकिन्छ, गजबले लेख्न सक्नुहुन्छ। गायत्मक लेख्नुभयो भने गाउने मान्छे जति नै पाइन्छन्।
गजलको विषयमा त कुराकानी गऱ्यौँ, कविता के रहेछ?
कविता पनि निकै रोचक विषय हो। कवितामा जति गजलमा साँघुरो घेरा हुन्छ, कवितामा अलिकति फराकिलो हुन्छ, किनभने कवितामा अलिकति खुलेर लेख्न पाइन्छ। त्यसो त अरू आख्यान विधाहरूमा अझै धेरै खुल्न पाइयो, निबन्धमा अझै खुल्न पाइयो, कथाहरूमा खुल्न पाइयो, कविता अझै साँघुरो हो। तथापि गजलको बारेमा, गजल र कवितालाई दाँच्नु पर्दा चाहिँ गजलको आफ्नै छुट्टै महत्त्व छ, कविताको छुट्टै महत्त्व छ। कविताले पनि देश दुखेका कुराहरू लेखेकै बोलेकै हुन्छन्।
पक्कै पनि, पक्कै पनि।
गजलले पनि सबै आखिर साहित्यिक रचनाहरू जति पनि छन् देश, समाज, परिवेश, सङ्गत र मान्छेको पीडा बोलेका हुन्छन्। सबै उस्तै र उत्कृष्ट लाग्छ सबै विधाहरू।
बोल्दै गर्दा पनि सीमाभित्र बाँधिनुपर्छ गजलमा।
पर्छ पर्छ। गजल चाहिँ अलिकति
त्यसको तुलनामा कविता लेख्ने मान्छेले गजल लेख्न चाहिँ के के कुरा विचार पुर्याउनुपर्छ?
कविता मात्रै लेख्ने मान्छेले गजल लेख्छु भनेर अथवा गजल मात्रै लेख्ने मान्छेले कविता लेख्छु भनेर सक्दैन। त्यो दुवै कला हुनु पर्यो। तर गजलको लागि
तर विष्णु तिवारी उषा चाहिँ आफैमा बहुआयामिक प्रतिभाकी धनी भन्न मिल्यो, किनभने हिन्दी, नेपाली धेरै गजल कवितामा पनि कलम चलाउनुहुन्छ, लगायत अन्य साहित्यका धेरै विधामा।
तपाईँले प्रशंसा। हजुर, मैले चाहिँ कथाहरू पनि लेखेको छु। मेरो अब एउटा कथा कृति पनि प्रकाशनको तयारीमा छ। लघु कथाहरू छन्। अब उपन्यास अनुवाद धेरै गरेको छु। मौलिक चाहिँ अलिक पछाडि परेको छ। यो अनुवादले मेरो मौलिक कृतिहरूलाई पछाडि धकेलेको छ, किनभने अनुवादको लागि मलाई एउटा अनुरोध आउँछ, त्यसमा पनि व्यावसायिक रूपमा अहिले मैले अनुवाद गरिराखेको छु। पहिलो सुरुमा चाहिँ मेरो यो जवाहर टनल भन्ने किताब यो अनुवादित किताब हो। यो चाहिँ जम्मू कश्मीरका कवि अग्निशेखरले लेख्नुभएको, जुन कश्मीर युद्धमा कश्मीरी पण्डितहरूलाई कुन किसिमले त्यहाँबाट लखेटियो, कति दर्दनाक पीडा त्यहाँका आमा दिदीबहिनीहरूले भोग्नु पर्यो, त्यो कथा यो किताबमा थियो। र यो किताबले चाहिँ जम्मू कश्मीरको चाहिँ प्रज्ञा प्रतिष्ठानबाट चाहिँ उत्कृष्ट पुरस्कार प्राप्त गरेको किताब पनि हो। त्यसकारण पनि मलाई उत्कृष्ट लागेर यो किताब मैले अनुवाद गरेको।
के छ यो किताबमा, थोरै पढिदिनुहोस् न।
यो कविता एउटा पढौँ है म एउटा है यसबाट। केही दर्दनाक कथाहरू छन् यसमा। कश्मीर युद्धमा जति पनि नरसंहार भयो त्यो चाहिँ यो किताबमा पाइन्छ। म एउटा सपनामा हिउँ शीर्षकको कविता पढ्छु। मेरा मित्रले सपनामा सुनाए मलाई कविता। मेरा मित्रले सपनामा सुनाए मलाई कविता मस्कोमा हिउँपात। मैले देखेँ मेरो पहुँचभन्दा अग्लो सेल्फमाथि। यहाँ अलिकति अङ्ग्रेजी शब्दहरू राखिएका छन् र मैले लेखकसँग सोधेर दुरुस्तै राख्नुपर्ने बाध्यता थियो, त्यसैले अलिकति केही अङ्ग्रेजी शब्दहरू मिक्स छन्। मैले देखेँ मेरो पहुँचभन्दा अग्लो सेल्फमाथि टिभीमा आउन थाले हिमपातको बेला कश्मीर जस्ता दृश्य। तर उनीहरूलाई बताइँदै थियो मस्को आफ्ना जस्तै थिए गाउँ, हिउँ लादिएका घर, बिजुलीका तारहरूमा हिउँका रेखाहरू, सडक किनारमा भाँसिएका कारहरू। यत्तिकैमा आइन् मेरी आमा, यत्तिकैमा आइन् मेरी आमा पनि कतैबाट मेरो समीप मेरो अनुहारमा खस्न थाले मस्कोका हिउँका आवारा।
मेरो अनुहारमा खस्न थाले मस्कोका हिउँका आवारा मलमपट्टिका केही अदृश्य छिटाहरू। मस्कोका हिउँका आवारा मलमपट्टिका केही अदृश्य छिटाहरू छोइन् मेरी आमाले आश्चर्यका साथ। छोइन् मेरी आमाले आश्चर्यका साथ मेरो विस्मयलाई। दङ्ग थिए त्यहीँ उभिएका मेरा कवि मित्र। दङ्ग थिए त्यहीँ उभिएका मेरा कवि मित्र। झर्दै थियो मानौ शताब्दीौँ पश्चात हिउँ, मानौ पहिलोपल्ट भिज्दै थिएँ म कसैको प्रेममा। पहिलोपल्ट भिज्दै थिएँ म कसैको प्रेममा। म आँखा चिम्लेर निस्के तत्क्षण बाल्यकालका गल्लीहरू, बाल्यकालका गल्लीहरू, खेत खलाहरूमा निर्वासनको पारी। निर्वासन चाहिँ यो त्यहाँबाट लखेटिएको कुरा छ यो, जस्तो कि देश छोडिएका मान्छेहरू। वर्षौँ पछि मस्कोमा हिमपात शीर्षकमा लेखिएको आफ्नो कवितामा रचेका थिएनन् मेरा मित्रले बिम्ब यो चलायमान र जाडोले जमेर म त्यहीँ धराशायी हुनुभन्दा पहिले मलाई अँगालोमा खिचेर आमाले सान्त्वना दिइरहन्। र मैले देखेँ उनका काँधमाथिबाट, र मैले देखेँ उनका काँधमाथिबाट उनी उभिएकी थिइन् हावामा, आमा उभिएकी थिइन् हावामा, घरदेखि बाहिर धरतीविहीन र हिउँ झरिरहेथ्यो झुमी झुमिकन हाम्रो अवस्थामाथि, समयको वसन्तमाथि, समयको वसन्तमाथि। एउटा निर्वासित जीवन बिताइरहेको कविलाई स्वप्नमा ऊ हिउँमा लतपत भएर ऊ विपदमा परिरहेको बेला पनि आमाले आएर चाहिँ एउटा स्वर्गवास भइसकेकी आमा आएर चाहिँ आमाले चाहिँ आड दिनुभएको छ भनिएको छ। एकदमै मार्मिक कविता छ यो।
यो विदेशी भूमि, इन्डियालाई पनि हामी विदेशी भूमि नै भन्छौँ।
विदेशी भूमि नै हो, पक्कै पनि विदेशी भूमि।
पक्कै पनि। इन्डियादेखि नेपालसम्मको यात्राको थोरै कहानी सुनाउन यहाँको।
मेरो चाहिँ जन्म भारतको सिलोङमा भएको हो। तथापि मेरो बचपन थोरै मात्र भारतमा गुज्रियो। त्यसपछि आउने जाने क्रम त रह्यो, तर बढी म नेपालमै बसेँ। नेपालमा बसेँ, यहीँ शिक्षा दीक्षा मेरो यहीँ भयो। त्यसो त म हिन्दीमा पनि अलिकति अध्ययन गरिरहेकै छु, अब मास्टर गर्ने हो, बुढेसकालमा पढ्ने रहर जागेको छ।
पक्कै पनि।
यो पढाइको र सिकाइलाई चाहिँ उमेरले छेक्दैन भन्दा रहेछन्।
पक्कै पनि हो।
मैले एसएलसी पास गर्ने बित्तिकै मेरो बिहे भयो। बिहे भएर मैले क्याम्पस पढ्न जान पाइनँ। मलाई क्याम्पस पढ्ने, कलेज पढ्ने रहर थियो। त्यस पछाडि मैले 12 वर्षपछि मेरो छोराहरू सँगसँगै म कलेज गएँ र मैले पढाइलाई पुरा गरेँ। अझै पनि म अध्ययनकै सिलसिलामा छु। हिन्दी मनपर्छ, धेरै मनपर्छ हिन्दी भाषा। मैले सो अध्ययन धेरै गरेँ, एकाडेमिक अध्ययन पनि मेरो चलिरहेको छ। हिन्दीमा चाहिँ मैले एउटा किताब हिन्दी गजलको पनि निस्किएको छ, यो चाहिँ अनुवाद भयो।
थोरै बताइदिनुहोस् न त्यो पनि।
अरू किताबहरू हिन्दी गजल चाहिँ 2020 सालमा, सन् 20 सालमा प्रकाशन भएको हो। त्यो चाहिँ इन्डियाबाटै प्रकाशित भएको छ। हिन्दी मनपर्ने भएको भएर हिन्दी गजलको कलेक्सन थियो। त्यसपछि एउटा प्रकाशकसँग सृजनलोक प्रकाशनले चाहिँ मेरो हिन्दी गजल प्रकाशन गरेको हो। त्यो किताब अति नै मन पराइयो र त्यो किताब प्रति पनि सिद्धिसक्यो, 2-4 प्रति मात्रै मसँग छ, त्यति धेरै छैन। हिन्दी साहित्य र नेपाली साहित्य दुइटै मिलाएर हिँड्नुपर्दा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, किनभने अलिकति व्याकरणात्मक अलिकति बेमेल हुन्छ। हिन्दीमा कतिपय शब्दहरू दीर्घ हुन्छन्, नेपालीमा ह्रस्व हुन्छन्।
रहस्य हुन्छन्।
अनि त्यो भाषा मिलाउन पनि कहिलेकाहीँ मुस्किल मुस्किल पर्छ। तैपनि म अगाडि बढिरहेको छु, सिकिरहेको छु। राम्रो।
थोरै मेहफिलको विषयमा बताइदिनुहोस् न, के छ त्यहाँभित्र?
मेहफिलमा पनि देश, समाज, परिवेश नै मेहफिलले बोलेको छ। विशेष गरेर भारत यात्राका कुराहरू पनि छन्। भारत यात्रामा जाँदाखेरि चाहिँ भारतमा देखे, भोगेका, सुनेका ती घटनाहरूको बारेमा पनि छ मेहफिलमा। र नेपालकै परिवेशको बारेमा पनि धेरै कुराहरू मेहफिलमा छन्। गजल
साहित्यमा चाहिँ महिला सहभागिता कस्तो पाउनुहुन्छ यहाँले?
त्यो चाहिँ विडम्बना छ। साहित्यमा महिला सहभागिता एकदमै फितलो छ। अनि हाम्रो पितृसत्ता यस्तो छ कि महिला सहभागिता हुँदाहुँदै पनि अगाडि जुन ल्याउनु पर्ने हो, मञ्चमा राख्नुपर्ने हो अथवा वक्तव्यमा सामेल गराउनु पर्ने हो, त्यो विषयमा चाहिँ महिलाहरूलाई चाहिँ बोलाइएको हुँदैन।
अह। अह। पक्कै पनि।
महिलाहरू एकदम दर्शक श्रोता बनेर बसिरहनु भएको हुन्छ।
अह।
अगाडि प्राय काव्यिक कार्यक्रमहरूमा पुरुषहरूको ताती धेरै हुन्छ। यो चाहिँ विडम्बना मान्नुपर्छ। अझै पनि पितृसत्ताले यो स्वीकार गर्न सकेको छैन कि जस्तो लाग्छ।
सुधारको लागि के गर्नुपर्छ साहित्यकार आफै पनि?
यो त हामी पनि यस्तो छौँ, हामी पनि महिलाहरू के हुन्छौँ भने अब अविवाहित महिलाहरूको बारेमा भन्नुपर्दा त हामी अब माइतीमा हुँदा केही समय अगाडि बढ्यौँ, त्यस पछाडि घरमा गएपछि हामी कहाँ पुगिन्छ, कुन ठाउँमा पुगिन्छ, घर कस्तो पर्छ, परिवेश कस्तो पर्छ, निस्कन पाउने नपाउने भन्ने कुराले पनि अप्ठ्यारो पारेको होला।
पक्कै पनि।
तर कतिपय महिलाहरूलाई चाहिँ निस्किएकै महिलाहरू पनि घर परिवारसँग सबै सङ्घर्ष गरेर घरको काम सकेर बाहिर निस्किरहेका महिलाहरूले पनि प्लेटफर्म नपाउनु भनेको चाहिँ अलिकति पितृसत्ता हाबी हुनु हो। त्यसलाई चाहिँ महिलाहरूले पनि अगाडि बढ्नु पर्यो र पुरुषहरूले पनि यिनीहरू पनि केहीमा कमी छैन है, यिनीहरू पनि गर्न सक्छन् है भन्ने खालको चाहिँ सपोर्ट चाहिँ पुरुषहरूले पनि दिनु पर्यो।
अब यो स्थानीय सरकार घर घरमा सिंहदरबार पनि आएको छ, अब यसले चाहिँ साहित्य संरक्षणको लागि के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब स्थानीय सरकारले त राम्रो गरेको छ। अहिलेको यो भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानमा म छु, प्रज्ञा सभा परिषद सदस्य र कला संस्कृतिको संयोजक पनि हो म। प्रज्ञा प्रतिष्ठान गठन भए लगत्तै हामी त्यसमा छौँ र प्रज्ञा प्रतिष्ठानले धेरै साहित्यमा धेरै काम गरेको छ। अहिले चाहिँ तपाईँको लेखकहरूलाई हामी कतिपय लेखकहरूले साहित्य सिर्जना गऱ्यौँ तर हामीसँग प्रकाशन गर्ने क्षमता छैन। आर्थिक अभावका कारण हामी त्यसै खुम्चिएर बसेको अवस्थामा प्रज्ञा प्रतिष्ठानले चाहिँ 10,000देखि 30,000सम्म एउटा स्रष्टालाई कृति प्रकाशनमा चाहिँ सहयोग गरेको छ।
अह।
यो स्थानीय सरकारको धेरै राम्रो पक्ष हो।
किनिदिने ट्रेन्ड चाहिँ कस्तो छ?
किनिदिने पनि छ व्यवस्था, त्यसमा तपाईँको प्रकाशनको लागि सहयोग पनि छ, 5 प्रति प्रज्ञा प्रतिष्ठानले किनिदिने सहयोग पनि छ।
अह।
अनि त्यसपछि पुरस्कारहरू छन्, हाम्रा 7-8वटा पुरस्कारहरू वार्षिक रूपमा हामीले दिन्छौँ। सबै साहित्यको लागि छ, साहित्य, कला, संस्कृति, समाजसेवा यसकै लागि छ। धेरै राम्रो अहिले प्रज्ञा प्रतिष्ठानले धेरै राम्रो गरेको छ। यस्तै स्थानीय सरकारबाट अझै धेरै यस्ता
भनेपछि लेखेर पेट पाल्ने अवस्था अब नेपालमा सृजना हुन सक्ला, के लाग्छ यहाँलाई?
त्यति साह्रो त नभनिहालौँ, किनभने अब स्थानीय सरकारले अलिअलि सहयोग गर्दैमा पेट पाल्नै सकिन्छ भन्ने छैन। एउटा रचनाकारको एउटा रचना छापिन्छ, छुट्टै कुरा भयो, एउटा कृति निस्किन्छ। तर
जसले अनवरत रूपमा कलम चलाइरहनुहुन्छ, लेखेर पेट पाल्ने अवस्था कस्तो रहला?
अहिले त त्यो सिर्जना त मैले त्यत्रो त्यो समय आएको मैले देख्दिनँ। अझै त्यसको लागि समय कुर्नु पर्ला अथवा के पुगेको छैन। जस्तै प्रकाशकहरू हुनुहुन्छ, प्रकाशकहरूले सित्तैमा किताबहरू प्रकाशन गरिदिनु भएको छैन। मैले थाहा पाएसम्ममा किताबहरू चाहिँ प्रकाशन हुन्छ तर लेखकले खर्च गरेकै हुन्छ, प्रकाशकले अलिकति रोयल्टी दिने भन्ने कुरा पनि भइरहेको हुन्छ। वितरकले पनि कतिपय खण्डमा अब किताब बिक्री नभएर होला समयमा ती लेखकहरूले त्यो पारिश्रमिक नपाएको अवस्थाको गुनासो पनि हामी सुन्न सक्छौँ।
अह।
कतिपय त राम्रै होला, जस्तो कि आख्यानहरू चाहिँ मान्छेले रुचाएर पढेको अवस्था छ। आख्यानहरूको चाहिँ राम्रो छ, तर त्यसैलाई पेसा बनाएर हिँड्ने चाहिँ होला जस्तो मलाई लाग्दैन।
स्थिति छैन।
तर मेरो हकमा भन्ने हो भने चाहिँ हिन्दी भाषा साहित्यले चाहिँ मलाई चाहिँ यसलाई पेसा बनाएर हिँड्न सक्ने बनाएको छ।
अह। अह।
मलाई चाहिँ भारतमा चाहिँ त्यस्ता खालका अपर्च्युनिटीहरू छन्, ठुल्ठुला विश्वविद्यालयहरू छन् जसले हिन्दी भाषामा 5 मिनट बोले बापत यति पैसा भनेर तोकेर पनि बोलाउने गर्छन्। त्यो मेरो लागि र समग्र हिन्दी भाषा लेख्नेहरूका लागि गौरवको विषय हो।
त्यो स्थिति नेपालमा आउन चाहिँ कति वर्ष लाग्ला जस्तो लाग्छ?
त्यो स्थिति आउन सक्छ, तर तुरुन्तै आउन सक्छ।
के गर्नुपर्छ अब?
त्यो चाहिँ स्थानीय सरकार र केन्द्रबाटै यो चाहिँ एउटा राम्रो खालको प्रविधि बसालिदिन पर्यो सरकारले, र स्रष्टाहरूले पनि त्यो जोड गर्न पर्यो। स्रष्टाहरूले पनि कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन है
थोरै राजनीति कुरा गर्नुभयो, साहित्यमा चाहिँ राजनीति नहुनु पर्ने हो, तर एकदमै नातावाद कृपावाद पनि हाबी देख्न सक्छौँ।
नहुनु पर्ने त्यो पनि छ। तपाईँको अब एउटा संस्थाले अर्कोलाई सम्मान पुरस्कार गर्छ, फेरि अर्को संस्थाले अर्कोलाई पुरस्कार गर्छ, त्यो खालको प्रविधि पनि चलिरहेको छ।
अह।
तर आफ्नो आस्था, आफ्नो विश्वास, राजनीतिक आस्था एक ठाउँमा हुन्छ, तर साहित्य अर्को ठाउँमा हुन्छ। साहित्यले नितान्त सामाजिक सेवा गर्ने हो।
समाजलाई उठाउने हो, समाजलाई झकझकाउने हो।
तर त्यस्तै भएको छ कि छैन, के लाग्छ?
तर होइन, साहित्यले गर्ने काम गरिरहेको छ, तर व्यक्तिले चाहिँ अलिअलि कतै कतै त्यस्तो हुनसक्छ।
व्यक्तिले चाहिँ
अब त्यो अब सरकार देश नै अब राजनीतिको हातमा छ होइन, त्यो चलिरहेको छ, त्यो हुनसक्छ, नहुने होइन। तर पनि हामीले साहित्यलाई सबैले माया गरौँ, नहोस् नहोस्।
तर साहित्यमा चाहिँ राजनीति नहोस्, त्यही कामना गर्छौँ हामी पनि। हुन्छ, एक दुईवटा गजल सुनाउन।
ल, म अर्को गजल सुनाउँछु। आँसुले सबैलाई कमजोर बनाउँछ, आँसुले सबैलाई कमजोर बनाउँछ, जिन्दगीमा अन्धकार घनघोर बनाउँछ। आँसुले सबैलाई कमजोर बनाउँछ, जिन्दगीमा अन्धकार घनघोर बनाउँछ। गजल साहित्य सेवा त अब यो नसा नसामा छ है। बजाएर मादल नचाएर छाड्यो, नहुन्जेल पागल नचाएर छाड्यो। बजाएर मादल नचाएर छाड्यो, नहुन्जेल पागल नचाएर छाड्यो। थियो गर्न श्रृङ्गार अझै धेरै बाँकी, थियो गर्न श्रृङ्गार अझै धेरै बाँकी, थियो गर्न श्रृङ्गार अझै धेरै बाँकी, न घुम्टो न आँचल नचाएर छाड्यो, न घुम्टो न आँचल नचाएर छाड्यो। थिए फरफराई रहेका परेली, थिए फरफराई रहेका परेली, थिए फरफराई रहेका परेली, लगाएर गाजल नचाएर छाड्यो, लगाएर गाजल नचाएर छाड्यो। थियो बेस खादी सरी जिन्दगानी, थियो बेस खादी सरी जिन्दगानी, थियो बेस खादी सरी जिन्दगानी, तुल्याएर मलमल नचाएर छाड्यो, तुल्याएर मलमल नचाएर छाड्यो। थियो सोख अर्कै उषाको अनौठो, थियो सोख अर्कै उषाको अनौठो, थियो सोख अर्कै उषाको अनौठो, बनाएर कायल नचाएर छाड्यो, बनाएर कायल नचाएर छाड्यो, बजाएर मादल नचाएर छाड्यो, नहुन्जेल पागल नचाएर छाड्यो, नहुन्जेल पागल नचाएर छाड्यो। धन्यवाद।
नहुन्जेल पागल नचाहेरै छाड्यो। निकै नै मिठो मिठो ढङ्गले काफियाको प्रयोग गर्नुभएको छ।
धन्यवाद।
त्यस्तै गरी तखल्लुसको प्रयोग पनि समय सान्दर्भिक छ। के लाग्छ, यो काफियाको प्रयोग चाहिँ कसरी गर्नुपर्छ?
काफिया त मुटु हो गजलको, काफिया त त्यसै मिल्नु नै पर्यो। तखल्लुस चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ, त्यो लेखकको लेखनमा भर पर्छ। तर तखल्लुसले चाहिँ सही अर्थ चाहिँ दियोस्। जुन तखल्लुस प्रयोग गरिएको छ, जुन मिश्राले त्यो भन्न खोजिराखेका कुराहरूलाई चाहिँ प्रष्ट पारोस् तखल्लुसले, त्यो चाहिँ मिठो सुनिन्छ।
रदिफको प्रयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
रदिफ पनि त्यस्तै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण अङ्ग हो गजलको। रदिफ बिनाका गजलहरू पनि छन्, लेखिन्छन्, मिठा हुँदैनन् भन्न खोजेको होइन, तर जति मिठो रदिफसँग हुन्छ त्यति मिठो काफिया मात्रै भएका गजलहरूमा हुँदैन।
भनेपछि रदिफ अनिवार्य छ कि छैन?
अनिवार्य नै मान्नु बेस हुन्छ, किनभने काफिया र रदिफ बिनाको गजल अलिकति नुन नभएको अथवा अलिक अल्नो कतै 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 त्यस्तो खालको चाहिँ हुन्छ। रदिफ भएकै मिठो हुन्छ एकदम। आफ्नो पेसा व्यवसाय एक ठाउँमा छ, साहित्य चाहिँ एक ठाउँमा छ, एउटा कुनामा बसिरहेको हुन्छ। त्यसलाई चाहिँ मिलाएर चाहिँ त्यसको तारतम्य मिलाएर चाहिँ अगाडि बढाउने चाहिँ हो। तर साहित्यमा चाहिँ विशेष चाहिँ अहिले चाहिँ अनुवादमा लागेको भएर हिन्दीलाई नेपालीमा र नेपालीलाई हिन्दीमा अनुवाद गरेको छु। 4-5वटा किताबहरू अनुवादको क्रममा छन्। ती किताबहरू छिटै प्रकाशन हुने तयारीमा पनि छन्। अब मेरो जिन्दगी चाहिँ यसरी नै साहित्यकै सेवा गरेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
समय चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
समयले चाहिँ मलाई अलिकति गडबड गरिरहेको छ, किनभने अब यो बाहिरको चाहिँ बढी यात्रा भइराखेको छ, अनि बाहिरी यात्राहरू जाँदाखेरि चाहिँ व्यवसायलाई असर गरेको छ अलिअलि। तैपनि मैले मेरो व्यवसाय चाहिँ यस्तो छ, मौकामा मैले मेरो व्यवसायको बारेमा नै भन्नुपर्छ, किनभने कोरिया गएर चाहिँ अलिकति केही कोरियन प्रविधि सिक्ने अवसर जुर्यो। विशेष त काठमाडौँमा नै मैले बढी सिकेकी हुँ। त्यो प्रविधि चाहिँ नेपालमा चाहिँ छैन, एउटा काठमाडौँमा राम्री बनाउने प्रविधि, राम्री बन्ने टिप्सहरू चाहिँ म दिन्छु।
राम्री बनाउने प्रविधि।
यदि हजुरहरूलाई पनि कसैलाई पनि राम्री बन्नु छ अथवा केही समस्याले पिरोलेको छ भने मलाई सम्झिन सक्नुहुन्छ। Korean beauty skin clinic and training centre भनेर चाहिँ लाइन्स चोकमा छ। मेरो सम्पर्क नम्बर त्यो पेजमा तपाईँहरू जानुभयो भने भेट्नुहुन्छ। यो चाहिँ मैले भने विज्ञापन पनि गरिहालेँ
विज्ञापन पनि गरिहाल्नुभयो। अनि यो फरक पाटो, राम्री बनाउने अर्को पाटो रह्यो, ब्युटिसियन एउटा पाटो।
मौकामा।
अब लेखनी कलामा चाहिँ बिल्कुल होइन, पुरै साहित्यमा डुबेर होइन, भावनामा डुबेर लेख्नुपर्छ।
पर्छ, एकदम पर्छ।
अब बिल्कुल फरक चरित्र जस्तो के हेर्नु न, यो पनि कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
त्यो भइराखेको छ, किनभने गर्छु भनेपछि आँटेपछि सबै गर्न सकिँदो रहेछ। कहिलेकाहीँ अप्ठ्याराहरू आउँछन्, नआउने होइन, तर त्यसलाई चाहिँ समाधान गर्दै लाने। मेरो व्यवसाय भनेको चाहिँ सम्पर्क गरेर आउने खालको व्यवसाय। म चाहिँ पसलमा 24 घन्टा ननस्टप पसल खोलेर चाहिँ बस्नु पर्दैन। मेरो चाहिँ त्यहाँ चाहिँ सम्पर्क गरेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले समय दिन्छु, यो समयमा आउनुहोला, मलाई 2 दिन अगाडि सम्पर्क गर्नुहोला भनेपछि उहाँहरू त्यही समयमा आइदिनुहुन्छ अनि मलाई सजिलो भएको छ। त्यसै कारणले म बाहिर जाँदा नि म खबर गरेर जान्छु,
बाहिर जान नि पाएको छु, लेख्न पनि पाएको छु, भावी योजनाहरूलाई अझै बलियो बनाउँदै पनि लगेको छु।
खबर गरेर जान्छु। लगेको छु, एकदम लगेको छु। मलाई चाहिँ साहित्यको सेवामा चाहिँ मलाई आनन्द आउँछ।
एकदमै।
मैले र अध्ययनकै सिलसिलामा छु। म साहित्यको चाहिँ विद्यार्थी हुने कोसिसमा हो, त्यति ठुलो विद्यार्थी भए जस्तो पनि लाग्दैन। लेख्दै सिक्दैछु।
सिक्ने कला त जिन्दगीभरि पनि सायद नसकिएला।
जिन्दगी नै एउटा सिकाइ हो, त्यसरी अगाडि बढ्नुपर्छ।
पक्कै पनि भोगाई सिकाए।
ए
पक्कै पनि यहाँको कलम अझै तिखारिँदै निखारिँदै जाओस्, शुभकामना।
धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद।
अनि अन्तमा यहाँलाई भन्नै मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, त्यस्ता केही शब्दहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
अब बोलिराख्ने हो भने त यो यति समय नै पुग्दैन, दिनभरि पनि सकिँदैन, थाकिँदैन नि। लेख्ने मान्छेहरू धेरै बोल्छन् भन्छन्, त्यस्तो केही पनि छैन। विशेष त साहित्यमा चाहिँ कलम चलाउने तपाईँहरू सबैलाई र मलाई र कालिका टिभी सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई, कालिका एफएम र कालिका टिभी सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई यो अब चाडपर्वहरू सबै सकियो, छठ पनि सकियो, तथापि साहित्यिक उन्नयनको शुभकामना र साहित्यको सेवा गरौँ र नितान्त निस्वार्थ सेवा गरौँ र महिला पुरुष दुवै मिलेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि स्थानीय सरकारलाई झस्काउने काम हाम्रो हो। स्थानीय सरकारले एउटा बाटो दिएको छ, भरतपुर महानगर प्रज्ञा प्रतिष्ठान तपाईँको साथमा छ, त आउनुहोस्, हातेमालो गरौँ र विशेष गरेर कालिका टिभी परिवारले, कालिका एफएम परिवारले मलाई बोलाएर मेरा भावनाहरूलाई, मेरा रचनाहरूलाई सम्प्रेषण गर्ने एउटा माध्यम दिनुभयो। तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता, अनिसा थापा बहिनीप्रति हार्दिक कृतज्ञता, अनि हाम्रो बहिनी यता प्रविधिमा हुनुहुन्छ सविता दिदीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ, नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो विष्णु तिवारी उषाजी। उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। मिलन रमाइलो हुन्छ, बिछोड नरमाइलो हुन्छ। फेरि बिछोड हुँदैन थियो भने मिलनको के औचित्य हुन्थ्यो र? त्यसैले मिलन बिछोडको लागि, बिछोड मिलनको लागि भन्दै यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद प्रविधिका सवितालाई। तपाईँको अनिसा यो कार्यक्रमबाट छुट्टिन्छु। नमस्कार।